Hi everyone, welcome back to my another vlog. आज चाहिँ म जाँदैछु धरान टु ताप्लेजुङ तमोर कोरिडोरको बाटो भएर। अनि तमोर कोरिडोरको बाटो चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ, एकदमै राम्रो ठुलो बनिँदै रहेछ यो चाहिँ हैन। अनि यो चाहिँ एकदमै ठुलो पनि छ, मेची हाइवे भन्दा सेफली एकदमै राम्रो बाटो बनिँदै रहेछ। अनि मेची हाइवे भन्दा चाहिँ मेची हाइवेबाट चाहिँ धरान जानु धेरै टाढो हैन, 13-14 घन्टा 16 घन्टासम्म लाग्छ भने चाहिँ यहाँबाट चाहिँ 4-5 घन्टामै ताप्लेजुङ पुगिन्छ, धरान टु ताप्लेजुङ तमोर कोरिडोरको बाटो भएर। अनि यो चाहिँ कन्स्ट्रक्सन चाहिँ the bank of Tamor river from Sunsari to ताप्लेजुङले बनाउनु भएको रहेछ। अनि यहाँदेखि धरान टु ताप्लेजुङ चाहिँ 314 किलोमिटर रहेछ। अनि बाटोहरू चाहिँ यति ठुलो, यति दामी, एकदम पक्की यस्तो बनिँदैछ, कार्पेटिङ सुरु भइसकेको छ। तर कतै कतै चाहिँ कार्पेटिङ छ, कतैतिर चाहिँ एकदमै डस्टी, यति रफ छ, किनभने भर्खर बनिँदै गरेको कारणले गर्दाखेरि चाहिँ यदि गाडी सानो गाडी लिएर जानुहुँदैछ भने चाहिँ एकदमै अहिले नजानु होला, फोर विलर छ भने चाहिँ जानु होला, किनभने यो ठाउँ ठाउँमा त यति राम्रो बाटो छ होइन। तर ठाउँ ठाउँमा त अघि देख्नुभयो कस्तो अप्ठ्यारो छ, धुलो त यति 3-4 फिट माथिसम्म छ। अहिले चाहिँ यो बाटोमा जानु चाहिँ एकदमै म त बाटोमा पनि लडेर हामी चाहिँ बाइकमा 4-5वटा बाइकमा चाहिँ धरानदेखि यो तमोर कोरिडोरको बाटो भएर ताप्लेजुङ गएको। ताप्लेजुङ चाहिँ किन गएको भन्दाखेरि चाहिँ पाथिभरा माताको दर्शन गर्नलाई आज चाहिँ जाँदैछु म ताप्लेजुङ है। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो राम्रो पहाडहरू, आहा मनै लोभ्याउने हो। तमोरको खोलाको किनारै किनार किनारै किनारै यस्तो मजा आउने, आहा एकदमै राम्रो छ। यो बनिसकेपछि चाहिँ यहाँबाट जानलाई एकदमै राम्रो, छिटो पनि। र अहिलेलाई भने चाहिँ फोर विलर भने मात्रै लिएर जानु होला, बाइकमा पनि एकदमै अप्ठ्यारो हुँदो रहेछ। अनि यो धुलोले गर्दा ढुङ्गाहरू नदेखेर लडिने सम्भावना पनि हुन्छ। अनि म चाहिँ लडेँ पनि होइन यहाँनिर। अनि जे होस् आज चाहिँ पाथिभरा माताको दर्शन गर्नु जाँदैछु, हजुरहरू पनि म सँगसँगै दर्शन गर्नु होला है त।
गाडी आयो भने मलाई पुर्छ धुलोले भनेर म कुदेको, यस्तो धुलो छ हो। ए कृष्ण, यो ओह्रालोमा चाहिँ नहोस् है, म कुद्दैछु। मेरो जुत्ताहरू ड्याम ड्याम पुरिरहेको छ पुरा हिलोले चाहिँ। क्याप लगाएको हो, क्याप पनि हावाले उडाइदियो। अर्को ह्याटहरू तलै छोड्यो धरानमै हो, भारी बेसी भएर। ओ my God, यहाँनिर त ओ my God कस्तो धुलो उठ्दैछ। जुत्ता चाहिँ दुई जोडी बोकेको भए नि हुन्थ्यो। क्या धुलो चाहिँ कति बेसी यस्तो भयो त्यो जुत्ता त मेरो। काबेली पुल आइपुग्यो साथीहरू, टक्कै। थेचम्बु 5, थेचम्बु 5 थरको ओ ए थेचम्बु भनेको कहाँ 5 थरै होला। ऊ पारिपट्टि चाहिँ 5 थर के, यता चाहिँ के हो थाहा भएन। यो काबेली नदी रहेछ हो। यो होटलमा अब चिया सिया खाएर जानु आँटेको, च्यात्यो। आया फेदी, तल्लो फेदी चाहिँ यही काफ्लेपाटी, न्यु गाउँबसी काफ्लेपाटी अरे, काफ्लेपाटी भन्नुहोस् यसले चाहिँ, काफ्लेपाटी। हाम्रो गाडी कहाँ छ? यति धेरै।
अलिक धेरै माथि आइसक्यो है। सनराइज क्या दामी हुँदो रहेछ यहाँनिर। क्यामेराले खासै क्याप्चर चाहिँ गर्न सकेन कि। वा क्या दामी सनराइज हेर्नु त, अघि अलिकति थियो कि, अहिले चाहिँ यस्तो दामी हुँदैछ। तर मेरो क्यामेराले भनेको जस्तो खिच्नु चाहिँ पाइनँ, तर मेरो आँखाले यति दामी देखेको छु नि, यतिको चाहिँ क्यामेरामा आइदिएको भए चाहिँ साह्रै दामी हुन्थ्यो। पहाडबाट के मजाले उठिदिएको नि। ठ्याक्कै उकालोको यस्तो यात्रा पछाडि चाहिँ अहिले हामी पाथिभरा देवीको दर्शनमा डाँडामा आइपुग्यौँ। अब यहाँदेखि अलिकति छ, त्यस्तो खासै छैन। यो चाहिँ यस्तो रहेछ विश्राम गर्ने विश्राम स्थल।
उनीहरू आउँदैछ त, माथि बस्ने नि, माथि कहाँ चिसो हुन्छ यहाँ।
मुकुमलुङ। ल यो चाहिँ गेट रहेछ, गेट। के हो यो? मुकुमलुङ केलाङ निमुवा। यो तल चाहिँ घरहरू होला नि, मान्छे बस्नुहुन्छ?
हजुर, यहाँ उयो मन्दिरमा आउने, बस बस्ने, यहाँ काम गर्नेहरू।
ए बास बस्नु पनि पाउँछ मन्दिरमा आउने? ए यो चाहिँ लाइन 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 लाइन। अलिकति यता जान्छु ल। दानपेटिका यो
सिक्काको के गर्नुपर्छ भन्ने विषयमा।
सरी सरी,
अब आधी घन्टा खाली, आधी घन्टा पछि खाली हुन्छ अनि मात्रै नत्र पाउँदैन।
अहिले तपाईँले दिएको हुँदैन, अहिले उठ्छ नि त हामी।
सबैलाई दिनुपर्छ,
दाजु यता बाहिरबाट ल फोटो है, फोटो त बाहिरबाट। हजुर फोटो बाहिर। म यहीँबाट गएको।
अरे फोटो यता जानु न, यहाँ उहाँहरू जस्तो जानु, यहाँ जानु त हेलो सर,
फोटोको लागि बाहिरबाट ल। हजुर जानु जानु यता जानु,
बाहिरैबाट आउनुहोस् फोटोको लागि।
नगर्नु न।
त्यो क्यामेरा बन्द गर्नुहोस्, त्यसो भए
हो त्यो क्यामेरा बन्द गर्नु, क्यामेरा हो गोजीमा हालेर जानु।
ठिकै हो होइन, हामी बाहिर निस्केर गरिरहेको छौँ। कस्तो मजाले दर्शन चाहिँ गर्नु पायो नि देवीको। ओ my God, भिडियोमै भयो भने अरूले गर्छ नि।
ब्याग जाने त्यहाँ।
यो चाहिँ उयो
भगवान् रक्षा गर है। छोरीले ठिकै छिन्।
ल जय माता रानी, जय पाथिभरा माता, जय पाथिभरा माता, जय।
जय भगवान्।
एकछिन चाहिँ फर्किनु आएको भए मेरो कस्तो काम हुन्थ्यो नि। मुकुमलुङको है। हजुर कहाँबाट आउनुभएको? ए थान रहेछ।
अरू बाटोमा भेट्नेलाई 20 मिनट मात्रै हुन्छ।
20 मिनट भन्छ, 20 मिनट कहिले पनि आउँदैन। यहाँ चाहिँ पानी छ होला, पानी छ होला। हजुर बहिनीलाई पनि welcome मेरो भ्लगमा टाढैबाट।
कहाँबाट हो? ए ए ए ए इलाम। के हो नाम बहिनीको? सतीक्षा तामाङ। ल thank you बहिनी, पुगेर आइसकेको? ए जाने अब, ल ल पुगिहाल्नु भयो अब, हुन्छ। यो चाहिँ मुकुमलुङ केलाङ निवाङसो अरे। ल लिम्बुवान नेपाल मुकुमलुङ ताप्लेजुङ। यहाँनिर यसरी बनाउनु भएको छ सिलाम साकमा च्याब्रुङ। यो नि त पारा चाहिँ यता चाहिँ घरहरू अरे, यहाँनिर चाहिँ मान्छेहरू पाहुनाहरू यो उयोहरू बस्नुहुन्छ अरे। बिसाएपछि चाहिँ अब एकैछिनमा चाहिँ आइहाल्यो। कस्तो मजाको बाटो चाहिँ बनाउनु भएको रहेछ। यो बाटोमा चाहिँ सेडले चाहिँ मजाको है, पानीमा पनि, पानी झरीमा पनि भयो, घाममा पनि भयो, पुग्नै आँट्नु भयो। साह्रै राम्रो भएको रहेछ के चाहिँ। कुनै ठाउँमा त बोल्नै नसक्ने भएको थियो नि अघि म पनि,
र
तर आफूलाई उयो गरिरहेको थिएँ।
कन्ट्रोल गरेको यति माथि यति आएर निकै।
ए त्यो दुई ठाउँमा कस्तो साह्रो परेको थियो, मरुनु पर्यो। तर होइन जानै पर्छ, हिँड्नुपर्छ भन्ने मात्रै थियो होइन। तर त्यहाँ माथि पुगिसक्दा त फेरि ओ my God, त्यहाँनिर त्यस्तो जग्गा छ भने कसले पनि सोचेको पनि छैन होला सायद है। त्यो थाकेको साकेको सब मेटिने मेटिने चाहिँ त्यो कैँडा लागिरहेको होइन, यस्तो खुट्टा दुखिरहेको थियो, तीमाथि लडेको अनि त्यो दुखिरहेको होइन। अनि फ्रेस भए चाहिँ अलिकति सक्थ्यो होला क्या, आजभन्दा स्पिड बढाउनु सक्थ्यो होला, त्यो पनि भएको है। यो चाहिँ अब पाथिभरा मातामा चाहिँ बुलावा आएर मात्रै आउनुपर्छ अरे नि त। अनि यत्रो वर्षमा बुढो भएर अब 40 वर्षहरू पुगेर काटेर होइन चाहिँ आइपुग्यो इलामकै भएर पनि कति धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ। अनि जस अहिले नै जुरेको रहेछ, अचानकमा जुरेको, राम्रो पनि भयो। अनि तलदेखि उकालो हेर्दाखेरि त ओ my God जस्तो लागिरहेको थियो, तर त्यस्तो डरलाग्दो टाइपको पनि होइन रहेछ। अलिकति त्यो देखेको जस्तो भन्दा सजिलै छ, दुई तिन ठाउँमा चाहिँ एकदमै उकालो छ अलिकति, त्यो पनि। त्यो पछि त फेरि मजाले आराम गर्दै गर्दै यसरी साइडमा बस्ने ठाउँहरू पनि मजाले बनाइदिनु भएको रहेछ जग्गा जग्गा हो। अन्तखेरि यसरी डस्टबिनहरू पनि कति मजाले राखिदिएको क्या जग्गा जग्गा। अनि बिसाउनु भएको कहाँबाट आउनुभएको?
हामी सिन्धुपाल्चोकबाट, अहिले चाहिँ काठमाडौँबाट हामी
काठमाडौँबाट आउनुभएको। पुगिसक्नुभयो माथि?
जाँदैछु।
जाँदै हुनुहुन्छ? ए बिस्तारै जानुहोस् ल, बस्दै बस्दै।
हजुर, कहाँदेखि हो?
इलामदेखि हो।
इलामदेखि।
हजुर तपाईँ?
हामी पोखरादेखि हो।
ए हुन्छ, राम्रोसँग जानुहोस्। पुग्न आँट्नुभयो। अनि बस्दै बस्दै बिसाउने ठाउँहरू चाहिँ एकदमै राम्रो लाग्यो बसेको। अनि डस्टबिनहरूको व्यवस्था चाहिँ एकदमै राम्रो रहेछ, जग्गा जग्गामा ती ती छेउछेउमै राखिदिनु भएको रहेछ। अनि तर डस्टबिन राखेर पनि मान्छेहरूले चाहिँ अलिकति यत्रो ठुलो यत्रो ठुलो ड्रमको पनि डस्टबिन राख्दैछ हो। तर त्यो के भन्छ तल सानो मन्दिर हो नि त्यो पाथिभरा, सानो पाथिभरा सानो मन्दिरदेखि चाहिँ कान्छी मन्दिरदेखि चाहिँ अलिकति मेन्टेन गरेको रहेछ। अनि सफाहरू पनि गरिरहनु हुँदो रहेछ। हुनु त अब समितिले चाहिँ यो पाथिभरा संरक्षण समितिले सफाहरू चाहिँ गर्नु हुँदो रहेछ होइन। तर तल तल चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा राखे पनि यति धेरै मैला प्लास्टिक त्यो क्यानहरू जुसहरू खाएर होइन, अब मान्छे भन्नु कि के भन्नु, यति साह्रो अनुशासनहीन चाहिँ अब आफ्नो ठाउँलाई हामीले आफै जगेर्ना गर्नुपर्छ, आफै सफा गर्नुपर्छ। यसरी नै प्लास्टिक र मैला फ्याल्दै जङ्गलहरूमा यत्तिकै हुँदै जाँदा चाहिँ पछि कस्तो प्रदूषण बढ्छ होला। त्यही भएर चाहिँ हामीले अहिले बेलैदेखि नै यो कुराहरूलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने हुन्छ हो।
अनि म त अलिक धेरै टाइम भएको भए त यो बसेर सफा गरिदिँदै जानु जस्तै टाइपको लागेको क्या त्यो जङ्गलको मैलाहरू देख्दाखेरि। त्यहीँ डस्टबिन छ, डस्टबिनकै वरिपरि पनि फ्यालेको छ। अब कस्तो चित्तै नबुझ्ने कुरा। अनि जस एक्लै बकबकी नै हिँडिरहेको छु म चाहिँ। अब हामी एकदमै बिहान चाहिँ ब्ल्याक कफी मात्रै खाएर आएको है मन्दिर हो। अन्त चाहिँ अब चाहिँ गएर लन्च गर्नुपर्छ। दर्शन पनि भयो, सबै भयो माताको है। अनि त्यस्तै छ जस एकदमै राम्रो ब्लेस्ड, मजा आयो। अनि ठाउँ ठाउँमा तल गुराँसहरू, यता माथि माथि चाहिँ गुराँसहरू भर्खर कोपिला लाग्दै रहेछ, तल तल चाहिँ यति राम्रो फुलेको छ नि, त्यो उकालोमा हिँड्दा हिँड्दा त्यो थक्का नै मेटिने टाइपको क्या। म हजुरहरूलाई देखाउँदै देखाउँदै लान्छु है त्योहरू पनि। अनि हुन्छ, जोडिँदै गर्नु होला। मैले उकालो आउँदा चाहिँ भिडियो गर्नै सकिनँ किनभने एकदमै उकालो हिँड्नु पनि अलिकति साह्रो साह्रै परिरहेको थियो, अनि स्यास्या पनि भइरहेको हुन्छ नि त। अनि ओह्रालोमा चाहिँ रिल्याक्स भएर मजाले भिडियो गर्दै आउँछु भनेर सोचेको थिएँ नि त, त्यो भएर आउँदै भए पनि यहाँहरूलाई म यहाँको बाटोहरूको बारेमा जस ट्रेकिङ चाहिँ दामी, यस्तो बाटो यति मजाले बनाएको रहेछ, तर यो चाहिँ मलाई एकदमै मन पऱ्यो है। व्यवस्थापन चाहिँ राम्रो नै रहेछ क्या यतिको चाहिँ। ओह्रालो जाने बाटो सुई सुई यस्तो ठाडो ओह्रालो खाले जाँदा त शान्तिले जाने रहेछ मजाले। यस्तो मजाले डेकोरेसन गरेर बनाउनु भएको रहेछ है डेकोरेसन। यी डस्टबिनहरू चाहिँ यति छेउछेउमा छ, तर यहाँतिर चाहिँ अलिक गरेको रहेछ सदुपयोग है। तलतिर चाहिँ खासै गरेको जस्तो लागेन। अब यत्रो ठुलो ड्रमको पनि बनाइदिएको छ डस्टबिन हो, यत्रो सानो नभएर मै त्यहाँ त कतिवटा छ घन्टी। ए यस्तै यस्तो चाहिँ बाटो चाहिँ पोखराबाट जानु हुँदैछ भर्खर, माथि पनि पुगिरहनु भयो तपाईँहरूकै ग्रुप होला। पहिले पनि आउनुभएको थियो कि फर्स्ट टाइम नि? अब त पुग्नै आँट्नु भयो। ल हुन्छ, मजाले माताको दर्शन गरेर जानु होला है।
नम्बर के को लागि हो र? ए त्यहाँ म त नि म यहाँ यता बाहिर पसमा त हेर्न पर्छ। सम्पत्तिको पोका बनाएर जान्छु भने कहिले हाम्रो सम्पत्ति भगवान्ले ठिक्क हामीलाई पुग्न दिनुहुन्छ। चित्त मात्रै
ओ my God, कति हो यसरी बोक्नु भएको चाहिँ?
हजुर, यो तलैदेखि चाहिँ 100 रुपियाँ केजी हो, तल त्यो गाडी काउन्टरदेखि चाहिँ।
कति हो? फेदिदेखि चाहिँ 100?
यहीँबाट हो म पेट्रोल पम्पबाट।
हजुर,
तर यस्तो टुक्रे टाक्रे चाहिँ अनि गोटा सिस्टम बोक्ने हो।
कसरी गोटा बोक्नुहुन्छ?
अब त्यस्तै 2000, 2500, 3000, 3500 तल फेरि चाहिँ 100 रुपियाँ केजी हो।
तल्लैदेखि बोक्नु पऱ्यो भने तल्लो फेदीदेखि चाहिँ भन्नाले एकजनाको कति जस्तो पर्छ लगभग कम्तीमा?
त्यो त 50-60 केजीको पऱ्यो भने त 5-6 हजार परिगयो नि।
ए हजुर, तपाईँ यतैको हुनुहुन्छ?
हजुर हजुर, म यतैको हुन्छु।
यतैको हुनुहुन्छ? तपाईँको नाम चाहिँ?
मेरो दिनेश लिम्बू।
दिनेश लिम्बू हुनुहुँदो रहेछ। एकदमै हार्डवर्क गरिरहनु भएको छ, खुसी लाग्यो है।
हामी
हुन्छ,
अहिले दिने काम मेरो कारणले आज मलाई गाली मात्रै खान्छु। गालीको म सबै ढिलो सर भाइ भन्छ, बसी सबै लास्टमा ओट
जाँदै गर्नुभएको, फर्किनु भएको? ए यहीँबाट फर्किनुहुन्छ अरे? भनेपछि सानो पाथिभेराको पनि यत्तिकै महत्त्व रहेछ नि त। यो चाहिँ सानो पाथिभेरा, कान्छी पाथिभेरा भन्नुहुँदैछ नि त यसलाई चाहिँ। यो चाहिँ म हजुरहरूलाई दर्शन गराउँदैछु ल। सरर मेरो क्यामेराले कति भ्याउँछ। यो नरिवल फुटाउने ठाउँ यस्तो रहेछ हो, डोनेसन बक्स। अनि यस्तो उता पर पनि डोनेसन बक्स देख्दैछु। यो चाहिँ गणेशजी, गणेशजी ए हो। अनि यहाँबाट म एक राउन्ड तपाईँहरूलाई सरसर्ती दर्शन गराउँछु ल हो। हजुरहरूले चाहिँ भिडियो मार्फत नै दर्शन गर्नुहोस् होला। मेरो क्यामेराले कति भ्याउँछ त्यति नै मैले हजुरहरूलाई पनि देखाउने कोसिस गरेको छु। माताको दर्शन एक्लै किन गर्ने भनेर चाहिँ हजुरहरू सबैलाई चाहिँ म मेरो भिडियो मार्फत नै माताको दर्शन गर्न गइरहेको छु है। यहाँबाट एक राउन्ड लाउने पनि रहेछ कि, अनि हजुरहरूलाई पनि एक राउन्ड लगाइदिन्छु ल। कहाँबाट भने नि यहाँबाट सट्टै गएर उता सानो बाटोबाट यो ढुङ्गाको यो भगवान्को मूर्तिको पछाडिबाट यहाँ निस्किने क्या। अब म जान्छु ल राउन्ड लाउनु। साथीहरू माता दर्शन गर्नुहोस् सबैजनाले। जय माता रानी, जय माता रानी, जय माता रानी। यहाँ चाहिँ परिवारहरू बसेको हेर्नु न, कस्तो माया लागेको। नि ल दर्शन गर्नुहोस् है। म सरसर्ती हजुरहरूलाई यस्तो बाटो जाँदैछु म। यो तलबाट आएको, अब यहाँ बाटो छैन, यो पछाडिपट्टिबाट यहाँबाट गएर यो पछाडिपट्टिबाट उता निस्किँदैछु। हजुरहरूलाई पनि म अघि म गएको थिएँ कि, अनि हजुरहरूलाई पनि लानु मन लाग्यो, दर्शन गराउनु मन लाग्यो है। मेरो फ्यामिलीहरूलाई रक्षा गर्नुहोस् है माताजी, माता रानी। यस्तो बाटो छ, सबै सोचेको कुराहरू पुरा होस्, हरेक कुरामा साथ दिनुहोस्, सबैको राम्रो होस्, सोचेको कुरा सबैको राम्रो होस्, पूर्ण होस्, अप्ठ्यारो बाधा विरोधबाट बचाउनुहोस्। मिल्छ, केही हुनुहुन्न, बाटो यता यता आउने दर्शन गर्ने क्या, एक राउन्ड घुमेर गर्नुपर्ने रहेछ कान्छी पाथिभरामा
खै त यहाँनिर चाहिँ कहाँ हुनुहुन्छ त माता चाहिँ?
हुनुहुन्न रहेछ। हाम्रै पाथिभरा माता, कान्छीमा माता, अनि माथि जान नसक्ने चाहिँ
म एउटा
गेटै पाथिभराको मेन यहाँ तल कान्छी पाथिभरादेखि नै यस्तो हाम्रो पाथिभरा माता मुकुमलुङको चाहिँ इन्ट्री गेट हो। म चाहिँ फर्किँदा फर्किँदा खिच्दैछु है। अनि चट्टसँगले यहाँ त खै सिसी क्यामेरा पनि राखेको जस्तो छ, एउटा चाहिँ देखेँ हो, तर चाहिँ काम चाहिँ गरिसकेको छैन, थाहा छैन त्यो चाहिँ। यस्तो छ इन्ट्री गेटमा चाहिँ यस्तो छ। म यताबाट पनि देखाउँछु है हजुरहरूलाई। मुकुमलुङमा स्वागत छ सेवारो अरे। पाथिभरा आशीर्वाद दिनुहोस्। ए हो, कस्तो राम्रो ढुङ्गा। यो ढुङ्गामा त मलाई फोटो चाहिँ खिच्न मन लागिरहेको थियो। यो चाहिँ यो ठुलो फेदी है।
माथिल्लो फेरि।
यो चाहिँ फर्किँदा म घन्टी नबजाउनु अरे। पूजाको सामानहरू चाहिँ तल्लो फेदीमा पनि पाउनु हुँदो रहेछ, माथिल्लो फेदीमा पनि पाउनु हुँदो रहेछ। होटलहरू पनि यहाँ मजाले पाउने रहेछ। होटलहरू, खाजा, स्वास्थ्य सेवा पनि रहेछ। यसरी यस्तो राम्रो राम्रो घरहरू। अनि यहाँनिर चाहिँ चन्द्रमा होटल एन्ड लज अरे, सिक्किम होटल पनि रहेछ हो उँधोपट्टि अघि। अनि पूजाको सामानहरू यहीँबाट लानु हुँदा पनि हुन्छ, तलदेखि बोक्न सक्नु भएन भने। राम्रो बजार पो रहेछ त, प्रहरी चौकी पनि रहेछ। लाली गुराँस अरे, ए राम्रै रहेछ एकदमै। मुकुमलुङ क्षेत्रमा केबल कार खारेज गर अरे। म चाहिँ उकालोबाट खिच्दै खिच्दै आउँछु होटलबाट। ठुलो फेदी ताप्लेजुङ, ताप्लेजुङमा पो छ त अहिले त हामी साँच्ची ताप्लेजुङ बजारबाट हिँडेको है। यो माथिको ठुलो फेदी अब सकिनु आँट्यो, त्यहाँबाट हिँड्दा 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 फेरि सानो फेदी आउँछ, त्यहाँदेखि के पो आउँछ, सुकेटार।
ठिकै छ।
सुकेटारदेखि चाहिँ ताप्लेजुङ।
के गाछी के भन्ने आउँछ बल्ल मुन्तिर।
यहाँ छ होला खानेकुरा।
खानेकुरा त सबै बनाउने हो यिनीहरूले, रेडी त छैन।
ए राम्रो रहेछ जग्गाहरू नि, ठुलो बस्ने ठाउँ चाहिँ राम्रो। गुराँसहरू चाहिँ यति टन्नै फुलेको छ तलदेखि चाहिँ, अब त्यहाँ फगी लाग्छ भनेर चाहिँ यतिको भए पनि देख्छ नि त होइन। यो पनि होटल नै रहेछ।
बनाउने रेडिमेड छैन, के खाने?
रेडिमेड खानेकुरा के छ भाइ?
रेडिमेड खानेकुरा के छ मेरो भाइ? केही छैन दिदी।
केही छैन।
ए
टाइम बरु फोन गर्नुहोस् न तल। ए होइन, त्यसलाई त होइन, त्यो बेला होइन।
तल त स्ट्यान्डहरूले, गाडीको स्ट्यान्डहरूले गर्दा पनि पाउला है।
त्यहाँ तल त पाउँछ नि, तल पाउँछ नि।
अघि हामी सिक्किम होटल रहेछ।
भट्टराई होटल अरे। यहाँनिर चाहिँ खाजा खाने थुक्पा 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 खाएर दह्रो भएर चाहिँ ओह्रालो लाग्ने। अचारहरू कस्तो मजाले बनाएर राखेको रहेछ क्या यहाँ चाहिँ।
तपाईँ युट्युबकार हो दिदी?
पाथिभराबाट होइन, कहाँबाट आउनुभएको यता चाहिँ?
कति हाम्रो धर।
धरान? ए यो चुलोमा यो डेक्चीमा पकाएको थुक्पा खाएर गएको है म ताप्लेजुङबाट दह्रो भएर अब। बहिनीहरूले एकदमै मिठो बनायो, thank you so much. यसरी पानी बोक्नु जानु हुँदो रहेछ जर्किनमा। अब चाहिँ गुराँस दामी भेट्यो भाइहरू बिचरा। के को बारी भाइ हो? मान्छेकोहरू, मान्छेहरूको?
होइन, मान्छेको बारे।
ए मान्छेको। आहा क्या दामी गुराँस फुलेछ हौ। खास देखाउनै सकिनँ क्या फगीले गर्दा। पिङ्क कलरको गुराँस कस्तो दामी। अब यहाँ चाहिँ कस्तो है मलाई केही थाहा छैन, तर यस्तो चाहिँ दामी झ्याप्पै फुलेको छ क्या। साह्रो पऱ्यो साह्रो पऱ्यो। अब ओह्रालो चाहिँ गुराँस खिच्दै खिच्दै जाने हो। पिङ्क रेड अनि व्हाइट रहेछ क्या गुराँसहरू चाहिँ। यस्तोमा त रिल्सहरू बनाउनु भए त यस्तो मजा आउँथ्यो होला, तर के गर्नु अब टाइम कम। कसले गर्नुहुन्छ यो चाहिँ?
हामी पाथिभरा
समिति, पाथिभरा समितिको
क्षेत्र विकासको कर्मचारी।
तलदेखि गर्नुहुन्छ?
म काफ्लेपाटीदेखि यो माथिल्लो फेरीसम्म।
अम्मामा, हजुरको नाम चाहिँ?
मेरो मन प्रसाद लिम्बू।
लिम्बू। ए एकदमै राम्रो काम। म चाहिँ बिहानतिर आउँदा हेर्दै थिएँ कि डस्टबिनमा चाहिँ मान्छेको डिसिप्लिन छैन नि त, ए डस्टबिन राखिदिनु भएको रहेछ होइन, एकदमै राम्रो गर्नुभएको रहेछ होइन। तर मान्छेले चाहिँ मैला चाहिँ हेर्नु त उतल्लातिर हो।
सबै फालिन्छ।
अन्त मान्छे चाहिँ को चाहिँ बुद्धि चाहिँ कहिले आउने, चेतना कहिले आउने? तपाईँहरूले अलिकति नि कडा पाराले यसको लागि चाहिँ भन्ने बेला भयो, नभए त यो क्षेत्र त अनि सबै पोल्युसन हुन्छ नि त है।
सबै
अब यो त हामी टाढा टाढाकोले त गएर कहिले काहीँ आएर सफा गर्नु सक्छ, अब नजिकमा हुने समितिमा हुनेहरूले चाहिँ गर्नु सक्नुहुन्छ है। टाइममै कन्ट्रोल गर्नु होला। खुसी लाग्यो, हुन्छ, एकदमै हार्डवर्क गर्नु हुँदै रहेछ है। हजुरलाई पनि मुकुमलुङले आशीर्वाद दिनुहुन्छ। Thank you.
Mukumlung Pathibhara पनि पाथिभरा मुकुमलुङ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ, thank you. नानी, ए नानी चाहिँ इटहरीको अरे कि, हिँडेर पुगेर हिँडेर आइदिएको अरे। यस्तो राम्रो छ यहाँ चाहिँ, झन् के भन्नु र, एउटै छुटाउनै मिल्दैन क्या। यहाँ चाहिँ मलाई, तिम्रो नाम के हो?
निहारिका।
यता हेर त, निहारिका के हो?
बेकार।
बिका। ओके, माताको दर्शन गऱ्यौ मुकुमलुङको, खुसी लाग्यो?
गरे।
ल राम्रो पढ्नु, कतिमा पढ्छौ?
युकेजी।
ल राम्रो पढ्नु है। कस्तो मजाले मिसिएर फुलेको क्या गुराँसहरू पनि, दुईपट्टि नै त्यस्तै छ हौ।
दोकानहरू जस्तो सानो सानो पनि रहेछ है बाटोमा। भोक लाग्यो तिर्खा लाग्यो भने चाहिँ टेन्सन छैन।
स्टेजमा अगाडि गएर नाच्नु त के अरे गीत गाउन तपाईँलाई हल्का उ लाग्छ।
वाउ के दामी। अब चाहिँ फगीले खासै देखिँदैन।
दिन्छु।